नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले पछिल्लो समय कोरोना सङ्क्रमण रोकथाम र त्यसका लागि काठमाडौँ महानगरपालिकाले गरेका प्रयासहरूका बारेमा जानकारी दिँदै आएका छौँ। कोरोना सङ्क्रमणका कारण जनजीवन प्रभावित बनिरहेको छ। कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले सुरुवातका दिनदेखि नै स्वास्थ्य परीक्षणलाई तीव्रता पनि दिइरहेको छ। हिजोदेखि आजसम्मका कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिकाले 24 घण्टा महानगरवासीको सेवामा खटिरहेको पनि छ। यो यहाँहरूलाई सर्वविदितै छ। यद्यपि आजको कार्यक्रममा भने कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नको लागि खटिएका स्वास्थ्य कर्मीहरूको अवस्था के छ, उहाँहरूको अनुभव के छ, कोरोना महामारी फैलन नदिनको लागि उहाँहरूले खेलेको भूमिका, समाजले गरेको दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण र आफू आफै पनि कति सचेतन हुनुहुन्छ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरस सन् 1918मा फैलिएको एचएन स्पेनिस फ्लू पछिको ठूलो महामारी हो। सन् 2019 डिसेम्बरको अन्तिम साता चीनको हुवेई प्रान्तबाट सुरु भएको कोभिड-19को संक्रमण हालसम्म विश्वका 213वटा देशमा फैलिसकेको छ। कोभिड-19 श्वास प्रश्वास र व्यक्तिगत सम्पर्कबाट एक संक्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सर्ने सरुवा रोग हो। विश्व स्वास्थ्य संगठनले यो रोगलाई 11 मार्च 2020 का दिन विश्व महामारीको रूपमा घोषणा गरिसकेको छ र अधिकांश मुलुकहरू आंशिक वा पूर्ण लकडाउनको अवस्थामा छन्, जसले आम मानिसको बीचमा भौतिक दूरी कायम गरी रोगको संक्रमण नियन्त्रणमा राख्न सहयोग गरिरहेको छ। कोभिड-19बाट सबैभन्दा बढी अमेरिका र युरोपेली देशहरू प्रभावित छन्। नेपालमा भने यो रोग 13 जनवरी 2020मा चीनबाट नेपाल आएका एकजना पुरुषमा पहिलो पटक देखिएको थियो। हाल नेपालमा 51,000 भन्दा बढी कोरोनाबाट संक्रमित भइसकेका छन् भने 300 जना भन्दा बढीको ज्यान पनि गइसकेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अझ काठमाडौँ उपत्यका त यसको हटस्पट नै बनेको छ। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाहरूमध्ये सबैभन्दा बढी कोरोना संक्रमितहरूको संख्या काठमाडौँ महानगरपालिकामा रहेको छ। भदौ 25 गतेसम्म मात्र महानगर क्षेत्रभित्र 4512 जना संक्रमितहरू फेला परिसकेका छन् भने 31 जनाले यस रोगका कारण ज्यान पनि गुमाइसकेका छन्। कोभिड-19को महामारी नियन्त्रण, रोकथाम र व्यवस्थापनसँगै कोरोनाको कहरबाट काठमाडौँ र उपत्यकावासीलाई जोगाउने अभिप्रायका साथ अहोरात्र कार्यक्षेत्रमा खटिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य स्वयं पनि कोरोना संक्रमणका कारण होम आइसोलेसनमा हुनुहुन्छ। महानगरपालिकाभित्र संक्रमितको संख्या अत्याधिक भएकाले महानगरले व्यापक रूपमा कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि 10वटा समूह गठन गरी परिचालन गरिरहेको छ। हालसम्म महानगर क्षेत्रभित्र 10,275 जनाको कन्ट्याक्ट ट्रेसिङ भइसकेको छ। यस्तै संक्रमितहरूको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गर्न महानगरमा ल्याब टेक्निसियन सहितका 5 जना कर्मचारीहरू रहेका छन् भने स्वास्थ्य मन्त्रालय र जिल्ला जनस्वास्थ्य कार्यालयले पनि जनशक्तिको आवश्यकता परेको अवस्थामा प्राविधिक टोली पठाउने गरेको छ। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य महाशाखाको प्राविधिक समूहले दिनहुँ महानगरपालिकाको 7 देखि 8वटा सम्म वडामा गई स्वाब सङ्कलन गर्ने गरेका छन्। यसरी आफ्नो ज्यानको जोखिम राखी काम गरिरहेका स्वाब सङ्कलन गर्ने समूहका स्वास्थ्यकर्मीहरू विगत 21 दिनदेखि महानगरले उपलब्ध गराएको होटेल क्वारेन्टाइनमा बसिरहेका छन्।
आफ्नो जान परिवार नभनी दिनहुँ खटिरहेका स्वास्थ्यकर्मीहरूले आफ्नो पेसागत दायित्व त निभाइरहेका छन्, तर यसरी परिवारसँग छुटिएर बस्नुको पीडा भने अलग्गै छ। महानगरपालिकाको जनस्वास्थ्य महाशाखाका हेल्थ असिस्टेन्ट तथा स्वाब सङ्कलन गर्ने समूहको प्रतिनिधित्व गरिरहनुभएका ऋषि प्रसाद भूषालको अनुभव सुन्दा लाग्छ कि स्वास्थ्यकर्मीहरूको पीडाको स्तर बेग्लै छ।
युद्धभूमिमा त अङ्गमाल गरेर छुट्टिन्थ्यो होइन, अङ्गमाल गरेर टिका लगाएर अबिर लगाएर ल यो युद्ध चाहिँ जितेर आउनु है भनेर टिका लगाएर पठाइन्थ्यो भनेदेखि यसमा अलिक फरक ढङ्गको चाहिँ अनुभूति भइरहेछ कि। यसमा कस्तो छ भने अब टाढैबाट आफ्नो श्रीमती पनि, जस्तो म इभन हिजो मेरै म बसेको क्षेत्रमै म यो टोली लिएर गएको थिएँ, मेरो श्रीमती मेरो परिवार त्यही क्षेत्रमै बस्दथ्यो भने म त्यहाँ गएर पनि नभेटिकन फर्किनु पर्ने मलाई बाध्यता थियो। अरू अवस्थामा भएको भएदेखि म भेटेर फर्कन्थेँ। तर ममा के एउटा चाहिँ ज्ञान थियो भने यो सङ्क्रमण चाहिँ हामी जति नजिकको भए पनि आफ्नाहरूबाट सङ्क्रमणले फाइदा लिइरहेको छ। यसमा आफ्ना आफ्नाहरूबाट सङ्क्रमणले फाइदा, हामी आफ्ना साथीभाइहरूलाई भेट्छौँ होइन, ए मेरो यो साथी त हो, चिनेको हो, यसबाट कोरोना सर्दैन जस्तो गरेर व्यवहार गर्छौँ। आफ्ना आफन्तहरूलाई भेट्छौँ, यो त आफन्त हो मेरो, यसबाट चाहिँ कोरोना पक्कै पनि सर्दैन होला भन्ने जस्तो गरेर व्यवहार गर्छौँ। यो व्यवहारले गर्दाखेरि यो सङ्क्रमणलाई हामीले माथि माथि उच्च स्थानसम्म पुर्याइरहेका छौँ। त्यो ज्ञानलाई हामीले चाहिँ एकदमै फैलाउनु जरुरी छ। कोरोनालाई फैलाउनु त होइन नि त, ज्ञानलाई के अरे ज्ञानलाई फैलाउने हो। तर ज्ञानलाई फैलाउनुको सट्टा हामी कोरोनाको सङ्क्रमणको चाहिँ दरलाई चाहिँ माथि माथि पुर्याइरहेका छौँ।
कोरोना भाइरस महामारीको यो युद्धमा अनेक समस्याका बावजुद पनि स्वास्थ्यकर्मीहरू युद्धभूमिमा लडिरहेका छन्। कोरोना संक्रमणको कारण आम मानिस घरमा सीमित रहँदा स्वास्थ्यकर्मीहरू भने मैदानमा उत्रिएका योद्धा जसरी दिनरात खटिरहेका छन्। संक्रमितहरूको प्रत्यक्ष सम्पर्कमा रहने स्वास्थ्यकर्मीहरू कोरोना संक्रमणको उच्च जोखिममा छन्। यसमा चिकित्सक, नर्स, कन्ट्याक्ट ट्रेसिङमा खटिने स्वास्थ्यकर्मीहरू, स्वाब सङ्कलन गर्ने समूह र कोरोना परीक्षणको लागि ल्याबमा खटिएका ल्याब टेक्निसियनहरू पनि यसको उच्च जोखिममा छन्। बिरामीको सिधै सम्पर्कमा रहनुपर्ने, धेरै समय बिरामीसँग बिताउनुपर्ने, बिरामीका आफन्तहरूको सम्पर्कमा जानुपर्ने आदि प्रमुख कारणले गर्दा स्वास्थ्यकर्मीहरू कोरोनाको जोखिममा परेका छन्। तर स्वास्थ्यकर्मीको पेशागत दायित्व भएकाले पनि उनीहरू आफ्नो ज्यानको जोखिम राखेर घर परिवार नभनी दिनरात जनताको सेवामा खटिरहेका छन्। जटिल परिस्थितिको सामना गर्दै काम गरिरहेका स्वास्थ्यकर्मीहरू आफूलाई नै कोरोना संक्रमण हुन्छ कि वा आफूबाट परिवार तथा बालबच्चालाई सर्छ कि भन्ने त्रासमा रहनुपर्ने अवस्था रहेको छ। यसको साथै समाजले गर्ने व्यवहारले गर्दा अर्कै किसिमको तनाव भोगिरहेको स्वास्थ्यकर्मीहरूको भनाइरहेको छ। आफूलाई कोरोना लाग्ने भन्दा पनि कोरोना लागिसकेपछि समाजले गर्ने व्यवहारको बारेमा सोचेर डराउने गरेको महानगरको जनस्वास्थ्य महाशाखाको ल्याब टेक्निसियन राधिका कुइकेल खनालको भनाइरहेको छ।
अरूले गर्ने व्यवहार, समाजले हेर्ने दृष्टिकोणको चाहिँ मलाई डर लाग्छ। अहिले त मलाई केही डर लागेको छैन। यदि हामी डराउने हो भनेपछि चाहिँ यो काम गर्नै सक्दैनथ्यौँ। यो चाहिँ नि तपाईँको युद्धमा होमिएको सिपाही र हामी आज यो कोरोनासँग लडिरहेको स्वास्थ्यकर्मी एउटै हौँ। हामीलाई त्यसबाट लाग्ला भनेर चाहिँ के पनि डर छैन रत्तिभर होइन। तर त्यसपछि हुने व्यवहार चाहिँ हाम्रो समाजले अझै बुझिसकेको छैन नि त। त्यसैले हिजोको पनि महामारीमा हुने दृष्टिकोण र आज पनि भइरहेको दृष्टिकोण एकदम फरक छ। पोजिटिभ केसलाई हेर्ने दृष्टिकोण फरक छ।
यस्तै महानगरको स्वाब सङ्कलन गर्ने प्राविधिक समूहका अन्य स्वास्थ्यकर्मीहरूको अनुभव पनि त्यस्तै रहेको छ। आफूलाई परिवारको साथ र सहयोग भए पनि समाजले हेर्ने दृष्टिकोण र व्यवहारले गर्दा खिन्न लाग्ने गरेको उहाँहरूको अनुभव रहेको छ।
नि अब पसलमै जाँदाखेरि पनि स्वास्थ्यकर्मी भनिसकेपछि अलिकति ए ल यो त स्वास्थ्यकर्मीले कोरोना ल्याउँछ कि भन्ने खालको छ होइन। तर अब अनि अलिकति हेल्थ प्रोफेसन भन्ने बित्तिकै हुन्छ नि, अहिलेको यो कोरोना पछि चाहिँ मान्छेहरूले ओहो हुँदैन, यसलाई त छुनु हुँदैन, यो त हेल्थ स्वास्थ्यको रहेछ, आइडी कार्ड हेरेर पनि हुन्छ नि। अलिकति यो बिचको समयमा जुन टाइममा यो लकडाउन खुलेको थियो त्यति बेला पनि ओहो यो त स्वास्थ्यकर्मी रहेछ है, अलिकति टाढा बसिदिनुपर्छ भन्ने जस्तो रेस्पोन्स चाहिँ मैले देखेँ। तर मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ मलाई एकदमै धेरै सपोर्ट मिलिरहेछ होइन, त्यसको लागि म एकदम आफूले आफूलाई लकी ठान्छु।
क्वारेन्टाइन बस्ने भनेको योभन्दा अगाडि पनि म 3 हप्ता बसिसकेको हुँ। एक्लै बसेँ 3 हप्तासम्म। त्यसपछि अहिले दोस्रो टाइममा साथीहरूसँग बसेको छु। पहिलो टाइममा बस्दाखेरि चाहिँ एक्लै बस्दाखेरि चाहिँ एकदम अनइजी, मतलब भनौँ न एकदम अनइजी हुने, होटेलहरूले पनि व्यवहार त्यस्तै किसिमको गर्ने, अलि नराम्रो किसिमको व्यवहार गर्ने, यो क्वारेन्टाइनै कोभिडै भएर यहाँ आएर बसेको जस्तो चाहिँ व्यवहार देखेँ मैले होइन। तर म जे होस् उमेर 60 पुग्न लाग्दाखेरि पनि यसलाई चाहिँ जितेरै काम गर्छु भनेर हिँडिराखेको छु कि म।
स्वास्थ्यकर्मीलाई हेर्ने भन्ने कुरा त अब हामी प्रत्यक्ष बिरामीसँग सम्पर्क भइराखेकोले सबैले आफ्नो पर्सनल त ज्यानको माया त छँदैछन्। त्यसले गर्दा यिनीहरूले ल्याएको पो छ कि, हुन त हामीसँग हुन पनि सक्छ। अहिलेसम्म हामी रोगी नै भए पनि एउटा दायित्व पुरा गर्ने स्वास्थ्यकर्मीको नाताले दायित्व पुरा गर्न हामी हिँडिरहेको छौँ। कुन चाहिँ बिरामी जस्तै पोजिटिभ केसहरू पनि आएर चाहिँ हामीसँग टेस्ट गर्न आउँछन्। अब तिनीहरू चाहिँ हो होइन थाहा हुँदैन, पछि थाहा हुन्छ। तिनीहरूसँग नै चाहिँ नजिक भएर काम गर्दाखेरि हामीसँग होला, हामी पनि पोजिटिभ पनि हुनसक्छ, तर अहिलेसम्म भइराखेको चाहिँ देखाएको छैन रिपोर्टले। त्यसले गर्दा व्यवहार चाहिँ हाम्रो हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू बिरामी रोगीसँग सम्बन्धित हुन्छन्, यो रोगले यिनीहरूले हामीलाई पनि सार्छ भनेर चाहिँ अलिकति हामीभन्दा टाढा रहन चाहिँ सबै परिवारदेखि अरू साथीभाइहरू पनि त्यस्तै हुन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्यकर्मीहरूमा मानसिक तनाव उत्पन्न भएमा कार्यक्षमता दर्शाउन सक्दैनन्। त्यसैले यस्तो विषम परिस्थितिमा आम सर्वसाधारणले पनि स्वास्थ्यकर्मीलाई गर्ने व्यवहार र दृष्टिकोणमा परिवर्तन गर्न आवश्यक देखिएको छ, जसले गर्दा हालको अवस्थामा स्वास्थ्यकर्मीहरूलाई सहज रूपमा कार्य सम्पादन गर्न सहयोग पुग्नेछ।
अब यो कोरोना महामारी निकै नै फैलिरहेको छ। यदि चाहिँ हामी स्वास्थ्य कर्मीहरूले यसमा ध्यान दिँदैनथ्यौँ भने हामी स्वास्थ्य कर्मीहरू मैदानमा निस्वार्थ भावनाका साथ हैन, परिवार सारा छोडेर देश र जनताको पक्षमा यसरी चाहिँ हामी निस्किँदैनथ्यौँ भने पक्कै पनि यो कोरोना महामारीको अवस्था चाहिँ धेरै माथि पुग्न सक्थ्यो। हामी अहिले सडकमा आइरहेछौँ। हामी आम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी सडकमा छौँ, तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई सङ्क्रमण फैलिन नदिनको लागि र सङ्क्रमण फैलिएको छ भनेदेखि पनि तपाईँको आत्मबल बढाएर त्यो सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि हामी सडकमा खटिरहेका छौँ। यसको लागि यहाँहरूले भिडभाडमा जाँदाखेरि मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, हातमुखहरूमा एकदमै चाहिँ साबुन पानीको प्रयोग पर्याप्त मात्रामा गर्ने हैन। यो कुराहरूलाई यहाँहरूले ख्याल गरिदिएर हामीलाई सहयोग गर्नुहोस्। हामी न कि यो रोग लिएर हिँडेका छैनौँ, यहाँहरूले यो नबुझिदिनु हुन पनि अनुरोध गर्दछु मैले। हामी रोग लिएर हिँडेको होइन, त्यो रोगलाई न्यूनीकरण गर्नको लागि हामी युद्ध मैदानमा खटिएका छौँ। यहाँहरूको यही सहयोग नै पर्याप्त हुनेछ।
होइन, परिवर्तन त निकै नै पाइएको छ होइन। जस्तो म चाहिँ नि स्वास्थ्यमा काम गर्ने हो भनेपछि चाहिँ मलाई चाहिँ त्यति नभन्ने, तर मेरो चाहिँ सासु ससुराहरू सासूहरू चाहिँ तरकारी बजारमा जाँदा पनि स्वास्थ्यमा काम गर्नेको चाहिँ घरको मान्छे अलिकति पर भएर लिँदै हुन्थ्यो भन्ने खालको व्यवहार गरे भनेर आउनुभएको थियो सासूले पनि। अनि घरमा कपडा धुने, अब यसो सरसफाइ हेल्प गर्नेहरू पनि स्वास्थ्यमा काम गर्नेको घरमा चाहिँ नजानु भनेको छ घरपेटीले भनेर बसिदिएको चाहिँ त्यस्तो अनुभवहरू छ। अलिकति फरक किसिमको व्यवहारबाट हेर्ने चाहिँ दृष्टिकोणमा चाहिँ फरक भएकै छ पक्कै पनि।
त्यसरी छिची दूर दूर नगरिदिनुहोस्, तपाईँहरूकै लाइफको लागि भनेर आफ्नो ज्यान नै होइन माया मारेर कति स्वास्थ्यकर्मी नै मर्नु भइरहेछ होइन, त्यसको लागि चाहिँ त्यस्तो छिची दूर दूर नगरिदिनुहोस्। राम्रो बिहेभ गर्यो भने हामीलाई पनि अझ प्रोत्साहन हुन्छ काम गर्नको लागि होइन। म त्यही भन्न चाहन्छु।
हुन त कोभिड-19 नयाँ रोग भएकाले यसबारे सबैजना अझै अनभिज्ञ छन्। यस्तो अवस्थामा अग्रपन्क्तिमा सेवारत चिकित्सक, नर्स एवं अन्य स्वास्थ्यकर्मीहरूबीच सामान्य अवस्थाको भन्दा उच्च स्तरको र सही सञ्चार एवं ज्ञान र सिपको आदान प्रदान पर्याप्त हुन जरुरी छ। यसका साथै आम जनताले पनि स्वास्थ्य मापदण्डहरूको पालना गर्दै यस रोगबाट आफू र अरूलाई बचाउन सकिन्छ भन्ने कुरा आत्मसात गर्न आवश्यक देखिएको छ। साथै कोरोना संक्रमित र स्वास्थ्यकर्मीहरूलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा पनि परिवर्तन ल्याउन जरुरी देखिएको छ।
दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि फिल्डमा खटिनुभएका स्वास्थ्य कर्मीहरूको अनुभव केही राख्ने प्रयास गऱ्यौँ। सरकारले आम नागरिकहरूको जनजीवन सहज बनाउनको लागि र विशेष गरी उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञालाई केही खुकुलो गरेको छ। यो खुकुलो गरेको अवस्थामा यहाँहरू आफै पनि सचेतन हुनुहोस्। सरकारले तोकेको मापदण्ड पुरा गरेर मात्रै आफ्नो जीवनलाई सहज बनाउनतिर लाग्नुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।